श्रमिकलाई बेसिक लिभिङ स्ट्यान्डर्ड पनि दिन सक्दैन भने ती रोजगारदाताको डिमान्ड हामी आफ्नो पार्टीमा नगरौँ। हामी त्यस्ताले पठाउने नपठाउने, हाम्रो श्रमिक, हाम्रो देशका नागरिक त्यहाँ विदेशमा गइसकेपछि भने जस्तो काम पाएन, भने जस्तो रहने, एउटै कोठामा 10-12 जना कोचिएर बसेका छन्, खाने ठाउँ पनि हुँदैन, त्यहीँ सुतेको छ, त्यहीँ खाएको छ। त्यस्तो कम्पनीहरूमा स्ट्रिक्टली चाहिँ हामीले यो त्यहाँ पठाउने होइन। यसको लागि चाहिँ एक्रिडिटेसन मोडेल जुन हामी अप्नाउने हो त्यो चाहिँ अप्नाउने हो। यसबाट के फाइदा हुन्छ भने अब एक्रिडेट गरेर हामीले कुनै कम्पनीहरूलाई यहाँ जस्तै मैले अब थाहा पाएअनुसार मलेसियामै 6000 भन्दा बढी रोजगारदाता कम्पनीहरू हामीसँग इन्टरटेन गरेका छन् अहिलेसम्म, होइन। अब युएईमा 10,000 भन्दा बढी छन्। अब त्यहाँबाट अब सर्टलिस्ट गर्न पर्यो कि कुन चाहिँ कम्पनी राम्रो, कुन चाहिँ कम्पनी रोजगारदाता चाहिँ नराम्रो। हामीले एक्रिडेट गरेर एउटा लिस्ट बनाउने, ती एक्रिडेट भएका रोजगारदाताबाट डिमान्ड आयो भने एप्रुभल अटोमेटिक हुनु पर्यो। एम्बेसडरले अथवा हाम्रो डोफेले अथवा इम्बेसीले त्यहाँ चाहिँ अब एक्रिडेटेसनै बेलामै ध्यान दिनु पर्यो। तर केस बेसिसमा चाहिँ डिमान्ड एप्रुभल हामी रोक्नेवाला छौँ। त्यो चाहिँ त्यो एउटा सोल्भ हुन्छ यो कारणले, किनकि अब सेल्फ इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट, अब कसैको सोर्स कसैको फोर्स, त्यो डिमान्ड एप्रुभल हुने बेलामा चाहिँ नहोस्। किनकि अहिले हामीले जुन बजारमा हामीले आफ्नो श्रमिक पठाउँदैछौँ त्यो बजारलाई अहिले श्रमिक फास्टमा चाहियो, फास्ट चाहियो भन्ने बित्तिकै चाहियो, त्यस्तो खालको मार्केट छ नि त अहिले। विदेशले पनि कम्पिटिसन गर्न पर्नेछ, हामीले आफ्नै छिमेकी मुलुकहरूसँग, सार्क कन्ट्रीसँग, फिलिपिन्ससँग, सबैसँग गर्नुपर्नेछ। हाम्रो अब मैले थाहा पाएको अनुसार जिरो कोस्टको यो इथिकल रिक्रुटमेन्टको डिमान्ड पनि 3-3 महिनासम्म एम्बेसीमा थन्केर बसेको छ, एटेस्ट गरिदिँदैन, होइन। अब किन गरिदिँदैन भन्दाखेरि अब अनेकौँ कारणहरू छ, होइन। अब त्यो कारणहरूलाई सोल्भ गर्नलाई एक्रिडिटेसन मोडलमा हामी जानै पर्छ। यो एउटा त्यहाँ एउटा त्यो पोइन्ट भयो। अर्को पोइन्ट भनेको यो हाम्रो यो अहिलेको सरकार यो 10,000 वाला जुन फ्रि भिसा फ्रि टिकट यो शब्दै गलत हो। मेरो रिसर्च अनुसार फ्रि भिसा फ्रि टिकट हुने इथिकल रिक्रुटमेन्ट हुनुपर्ने, इथिकल रिक्रुटमेन्टमा त्यो 10,000 होइन, त्यो जिरो हुनुपर्ने, होइन। त्यो जिरो भएर त्यसलाई चाहिँ हामी प्रमोसन गर्ने नै पर्छ। किनकि हामीले आफ्नो श्रमिक यो इम्प्लोइज पे मोडल हो नि त यो। खासमा फ्रि भिसा फ्रि टिकट दुईवटा शब्दले इथिकल रिक्रुटमेन्ट त्यसले प्रुभ गर्दैन। यसमा अनेकै अरू अरू पनि छ, लजिङ फुजिङदेखि लिएर लाइक गाउँबाट मान्छे विदेश पुगुन्जेलसम्म 1 रुपियाँ पनि खर्च भयो भने त्यो इथिकल रिक्रुटमेन्ट भएन, होइन। त्यही भएर त्यो इथिकल रिक्रुटमेन्टले यदि सरकारले अगाडि बढाउने त्यो बेला यदि निधो गरे हो भने त्यो free visa free ticket wording चाहिँ गलत हो, यो मेरो भनाइ हो। यसलाई चाहिँ हामी चाहिँ रिभाइज गर्न अलमोस्ट रेडी अवस्थामा छौँ। तर अब कति तोक्ने, के गर्ने, यसलाई चाहिँ अब उहाँ भन्नुभयो वैज्ञानिक तरिकामा तोकौँ न त। अब यो मैले एक्लै तोकेर भएन, होइन, सबैजनाको अपमत हुनु पर्यो। त्यही भएर यो तोक्ने बेलामा अहिले पनि यसपछि पनि छलफल छ, यो तोक्ने नै छौँ, यसलाई रिभाइज गर्ने नै छौँ। अनि त्यसपछि अब कति तोक्ने विषयमा चाहिँ हामी चाहिँ अब छलफल गरेरै गरौँला, सबै स्टेक होल्डरहरू चाहिँ मिलेर यसलाई गरौँला। तर त्योभन्दा पनि पहिला इथिकल रिक्रुटमेन्टलाई चाहिँ हामी प्रोत्साहन गर्ने। उहाँले भन्नु बित्तिकै अब भन्नुभयो कि इथिकल रिक्रुटमेन्टलाई सरकारले प्रोत्साहन पनि गर्न सकेन, त्यसको लागि चाहिँ एवार्डको व्यवस्था हुन्छ, के हुन्छ, हामी त्यो पनि गर्ने। अर्को कुरा यो एकदम गाह्रो हुँदो रहेछ, उहाँले भन्नुभयो नि, अहिले पनि यो फाइल ल्याएर दिनुभएको छ। श्रम मैले धेरै केसेसहरू के पाएँ भने अब जस्तै अघि नै अब एउटा गोठको कुरा गर्नुभएको थियो नि, अब ग्रुपमा बसेको श्रमिकहरू त्यहाँ अब एकजनाले चाहिँ यहाँ कामै राम्रो भएन, काम राम्रो पाएन अथवा यहाँ भने जस्तो केही भएन।
र वैदेशिक रोजगारको क्षेत्रमा अलिकता हामीले देखेका विषयवस्तुहरूको हिसाबले चाहिँ म थोरै विषयवस्तु म राख्न चाहन्छु। वैदेशिक रोजगार आज चाहिँ यो अनिवार्य बाध्यता जस्तो भएको छ, किनभने हाम्रो उदारीकरण जब हामी नेपालमा पञ्चायत व्यवस्था स्वदेशी प्रजातन्त्र आयो, त्योभन्दा पछाडि हामीले सरस्वतीको डाटा हेर्ने हो भने करिब 80 लाख मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा एकचोटि विदेश गएको मान्छेहरूको लगभग सङ्ख्या त्यति पुग्न लागेको देखिन्छ। यद्यपि अहिले 30-35 लाखको हाराहारीमा विदेशमा काम गर्नुहुन्छ उहाँहरू। र स्वदेशमा जुन किसिमको हामीले रोजगारी सिर्जना गर्नुपर्ने हो त्यो हामीले सिर्जना गर्न सकेका छैनौँ। हाम्रो रोजगारको अवस्था पनि बढी सिजनल टाइपको छ। हाम्रो यहाँ मिनिमम वेज पनि लगभग तपाईँको 17-18 हजार, 19 हजार छ र यहाँबाट 4 घन्टाको फ्लाइटमा गएर त्यो गल्फ कन्ट्री अथवा मलेसिया जाने बित्तिकै यसको 3 टाइम्स 4 टाइम्स चाहिँ त्यो एउटा रोजगारीको अवसर हुने बित्तिकै मान्छेहरू बढी आकर्षित त्यहाँ हुन छन्। त्यस कारण त्यसको पनि हामीले त्यसलाई मध्यनजर गर्नुपर्छ।
मान्छे अवसरको खोजीमा जान्छ। त्यसमा पनि हाम्रो अहिलेको जुन कठिन अवस्था अथवा हामीले रोजगारी सिर्जना जुन किसिमले हामीले गर्न सकेनौँ, त्यो कारणले गर्दा मान्छेहरू बाध्यतावश विदेश गइरहनु भएको छ। त्यस कारणले गर्दा यसलाई व्यवस्थित बनाउनुको निमित्त।
झन्झटिलो प्रक्रिया तथा विभिन्न निकायहरूको समय नै अभावका कारण रोजगारदाता, व्यवसायी र श्रमिक सबै प्रभावित भएका छन्। कतिपय अवस्थामा लामो समयसम्म मागपत्र प्रमाणीकरण नहुँदा रोजगारका अवसर गुम्ने अवस्था समेत सिर्जना भएको छ। त्यसैले यो प्रक्रियालाई छिटो र सरल र डिजिटल र पारदर्शी बनाउन आवश्यक छ। त्यसैगरी वैदेशिक रोजगारका लागि लागिने सेवा शुल्क सम्बन्धी विषयमा व्यवहारिक समाधान खोज्नुपर्छ। श्रमिकमाथि आर्थिक भार नपरोस् भन्ने उद्देश्यमा हामी पूर्ण रूपमा सहमत छौँ। तर व्यवहारमा व्यवसायले बेहोर्नु परेको वास्तविक खर्च, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र बजारको अवस्थालाई समेत मध्यनजर राखी नीतिगत व्यवस्था हुनुपर्छ। अव्यवहारिक नीति लागू हुँदा वैधानिक व्यवसाय कमजोर हुने र अवैध बिचौलियाहरू सक्रिय हुने खतरा बढ्छ। त्यसैले श्रमिक, व्यवसायी र सरकार सबै पक्षको हितलाई ध्यानमा राखी व्यवहारिक र दीर्घकालीन समाधान खोज्न आजको आवश्यकता हो। हामी वैदेशिक रोजगार व्यवसायीहरू श्रमिकको सुरक्षाप्रति सदैव संवेदनशील छौँ। श्रमिक सुरक्षित भए मात्र व्यवसाय सुरक्षित हुन्छ र देशको प्रतिष्ठा पनि सुरक्षित हुन्छ। त्यसैले सिप विकास, अभिमुखीकरण, बिमा, उद्धार तथा गन्तव्य मुलुकमा श्रमिकको अधिकारको संरक्षणमा सरकारको सक्रिय भूमिका आवश्यक छ। अन्तमा वैदेशिक रोजगार।
धम्काइरहेको छ। त्यसले गर्दा यो विषय पनि कामदारको पनि दायित्व के हो भन्ने कुरामा चाहिँ यसमा चाहिँ अलिकति सुनाइ होस् भन्ने कुरा राख्दै धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद। अब एकजना मात्रै वक्ता राखौँ है।
Thank you. अब हामी यहाँ धेरै कुरा गऱ्यौँ है।